भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
एकजना मानिसले एउटी सुन्दरी केटीलाई विवाह गरे। उनीहरूले आफ्नो श्रीमतीलाई एकदमै माया गर्दथ्यो। एक दिन उनको शरीरमा छाला सम्बन्धी रोग देखा पर्यो। बिस्तारै यो फैलिएर उनीहरूले आफ्नो सौन्दर्य नै गुमाइन्। यो यस्तो भयो कि एक दिन उनका पति टुरका लागि गएका थिए र फर्किने क्रममा उनको गाडी दुर्घटना भयो। त्यस दुर्घटनामा परी उनीहरूले आफ्नो आँखाको दृष्टि गुमाए। तर उनीहरूको विवाहित जीवन सामान्य रूपमा जारी रह्यो। दिन बित्दै जाँदा उनीहरूले बिस्तारै आफ्नो सुन्दरता गुमाइन्। उनको दृष्टिविहीन श्रीमानलाई यसबारे थाहा थिएन, तर उनीहरूको वैवाहिक सम्बन्धमा भने केही फरक आएको थिएन। उनीहरूले आफ्नो माया पहिले झैँ जारी राखे र उनले पनि आफ्नो श्रीमानलाई निकै माया गर्थिन्। एक दिन श्रीमती भर्याङबाट लडिन् र टाउकोमा गहिरो चोटको कारण उनको निधन भयो। श्रीमतीको मृत्युको कारण उनलाई निकै दुःख भयो। उसले उनको सबै अन्तिम संस्कारहरू समाप्त गरे र त्यो सहर नै छोड्ने निर्णय गरे। यतिकैमा पछाडिबाट एक व्यक्तिले सोध्यो, पहिला सधैँ तिम्रो श्रीमतीले तिमीलाई हिँड्नमा सघाउँथिन्, अब त तिमी एक्लै हिँड्नुपर्छ। र उनले तुरुन्तै जवाफ दिए, मेरो दृष्टि गुमेको छैन, म दृष्टिविहीन नभए नि दृष्टिविहीन बनिरहेको थिएँ, किनभने उनको असौन्दर्य मलाई थाहा छ भन्ने उनीहरूले थाहा पाएको भए उनी अझै चिन्तित हुन्थिन् र झन उनको रोगसँग लड्ने क्षमता कम हुन्थ्यो र मैले उनको अगाडि सधैँ दृष्टिविहीन बनिरहेँ। उनी मेरो एकदम असल श्रीमती थिइन्। म सधैँ उनीलाई खुसी भएको हेर्न र खुसी राख्न चाहन्थेँ। कहिलेकाहीँ हामीलाई दृष्टिविहीन व्यवहार गर्न र एक अर्काको छोटो आउँदै गरेको अपेक्षा गर्न सुखी हुनको लागि पनि राम्रो हुन्छ। जीवनमा साना कठोर चिजहरूलाई व्यवस्था गर्दा तपाईँको जीवन सजिलो पनि हुन सक्छ। धन्यवाद। यो कथा फेसबुकबाट साभार गरिएको हो। कसैको जनजीवनसित मेल खान गएको खण्डमा केवल एक संयोग मात्र हुनेछ। धन्यवाद।